क्वार्टर फाइनल, अन्तिम क्वार्टर फाइनल 24औं संस्करणको आहारा र पोखरा गोल्ड कप 2081 अन्तर्गत उज्बेकिस फुटबलको आज हामी एउटा नमुना देख्नेछौँ। एसियन च्याम्पियन्स लिग पनि खेलेको थियो। देखिरहेका छौँ यो टिममा 9 जना खेलाडी हुनुहुन्छ। Shrestha, match commissioner, referee assessor Fofana Junior ball सुम्पिएका थिए यहाँ एकपटक फेरि पनि। मार्क ह्यारिसनलाई देख्नेछौँ आज अट्याकिङ लाइनलाई लिड गरिरहेको फोफाना जुनियर। क्रस पनि रहेको छ भने यहाँ अनगोलको खतरा थियो ब्ल्याक बुल्स एफसी उज्बेकिस्तानको। यसपटक पनि राम्रो रन रहेको छ, 1v1 मा आउन सक्छन् यहाँ पनि। अजिज बेगको रोकेका छन् निकै नै शानदार ढङ्गबाट। लाक्पा गानिजोनो, मार्क ह्यारिसन निकै राम्रो टच रह्यो उनीबाट पनि। फोफाना जुनियर राइट साइडमा फ्री रहेका छन् भने यहाँ लिएका छन् पोस्टमा। मार्क ह्यारिसनलाई चान्स रहेको थियो। टिमले फेरि पनि कप्तान रहेका छन्, यहाँ बाजी मारिसकेको छ। थ्रु बल पनि राइट विङबाट यो क्रस आउनेछ भने गोलकिपरको लागि निकै ठुलो समस्या रहेको थियो। डाइभ त लिएका थिए लाक्पा। अजिज बेग आइसकेका छन् लेफ्ट विङ्ग। अजिज बेग यसपटक के गर्नेछन्? स्पेस पनि क्रिएट गरेर सर्ट पनि लिएका थिए। बल्क गर्दै यो सर्ट अब्दुल अजिजको रियाक्सन। फोफाना, कोबिना, मार्क ह्यारिसन आएका छन्। अब पनि कटिङ गर्दै क्रस पनि एक्रोब्याटिक किक रहेको थियो यो थन्डरबोल्टको लागि। त्यति राम्रो स्पष्ट छैन। 17 अब पनि आउनेछन् फेरि पनि एकपटक इस्लामजोन गोल गर्न सफल भएको छ नेपाली भूमिमा। ब्ल्याक बुल्स फुटबल क्लब उज्बेकिस्तान अग्रतामा गएको छ। स्लमजोन अब्दुकोतिरोभ खाता खोल्न सफल भएका छन् र हेर्न सक्छौँ सेलिब्रेसन पनि युनिक गरेका छन्। जर्सी डिस्प्ले गर्दै 1-0 को अग्रतामा राखेका छन्। अब स्लोमोजोन सेन्टर फरवर्डले 1-0 अप ब्ल्याक बुल्स पछाडि परेको छ Thunderbolt North United Football Club Sikkim र उनको लागि पनि यो स्पष्ट छैन। 17 अब पनि आउनेछन् फेरि पनि एकपटक स्लमोजोन एफसीको लागि यहाँ फेरि पनि आइसकेका छन् ओलिमोप। क्रस उनीबाट अन गोलको खतरा पनि हुन सक्थ्यो। ब्रेसको लागि नजिक पनि रहेका थिए स्लमोजोन। भाइटल क्लियरेन्स जसरपेकले रोके र त्यसपछि लङ बल पनि रिलिज गरेका छन्। ब्रेसको नजिक रहेको छ यहाँ अजिज बेक आइसके, सर्ट पनि लिन पाएका छैनन् तर निकै राम्रो रिकभरी पे यो कर्नरलाई थन्डरबोल्टको लागि। औ यहाँ पनि फ्री हेडरको पोजिसनमा सर्ट वा ब्लक, निकै राम्रो सेभ गोलकिपरबाट। फ्र्याङ्कलिन क्लियर गर्न सकेका छैनन् उनले, तर अन्तत यहाँ पनि फाउल दिएका छन् प्रज्वल छेत्रीले। गोल स्कोरर स्लमसन निकै नै इमोसनल थिए गोल गरिसकेपछि र फ्र्याङ्कलिन पनि सक्दैनन्। रणदीप पौडेल भर्सेस यहाँ फोफाना, त्यसपछि पनि निकै राम्रो स्मार्ट ब्याकिल रह्यो तर यहाँ पनि मिस जसमा आउनेछन् आफ्नो लागि गाह्रो बनाइसकेका छन् उनले। हेर्न सक्छौँ त्यो गाह्रो ह्यारिसन जस्ता खेलाडीहरू त्यहीँ छन्। फोफाना जुनियर आएको छ अझै पनि फ्र्याङ्कलिन
कुभोत बेकको स्थानमा जर्सी नम्बर
क्रस पनि आएको छ अर्को एउटा गोलको लागि। सैद जमाल,
17को
यो पहिलो पटक होइन, धेरै पटक देखेका छौँ।
गिर मैदान प्रवेश
लिडलाई डबल गराएका छन् फर्मर मनाङ मर्स्याङदीका प्लेयर। ब्ल्याक बुल्स एफसी 2-0 भएको छ। अब पनि नेपाली भूमिमा जब जब आउँछन् सैद
बेकको स्थानमा जर्सी नम्बर।
क्रस पनि आएको छ अर्को एउटा गोलको लागि। सैद जमाल, आशिष बेग ड्राइभ गर्दैछन् उनी एकदमै राम्रोसँग। दुईचोटि असिस्ट दिएका छन्, आफै लिएका छन्। सर्ट हो, ब्रिलियन्ट फिनिसिङ सतरोभ 3-0 up Big Bulls. Black बुल्सले आज आफूलाई कन्भर्ट गरेको छ बिग बुल्समा। थन्डरबोल्टको लागि त आज बिग बिग मोमेन्ट क्रिएट गरेर दिएका छन् सतरोपले। 2 assist 1 goal. What an impact. Drive गर्दैछन् उनी एकदमै राम्रोसँग। दुईचोटि असिस्ट दिएका छन्, आफै लिएका छन्। सर्ट हो, ब्रिलियन्ट फिनिस सिक्किमको लागि। फ्र्याङ्कलिन अगाडि बढिसकेका थियो, निकै नै खराब कर्नर रहन पुग्यो। 17 रहेका छन् र दर्शकवृन्द ब्ल्याक बुल्स एफसी उज्बेकिस्तान प्रवेश गरेको छ आहारा र पोखरा गोल्ड कप 2025 को सेमिफाइनलमा। 3 स्टारसँगको भेट पक्का गरेको छ उसले। अब गोल कन्सिड गरेन ब्ल्याक बुल्स एफसी उज्बेकिस्तानले र त्यसको एउटा कारण आजका प्लेयर अफ the match अलिजोन पनि रहे।